नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको आधुनिक जीवनशैली सँगसँगै मानवीय समस्याहरू पनि दिन प्रतिदिन बढ्दैछन्। हाम्रो समाज, परिवेश, हाम्रो खानपान, वातावरण, जीवनशैलीसँग आएका परिवर्तनसँगै विभिन्न खालका समस्याहरू आजको युवा पुस्ताले भोगिरहेको अवस्था छ। हाम्रै छरछिमेकमा, टोल छरछिमेकमा, घर परिवारमा हाम्रा साथीभाइ, भाइ छोरा, भाइ बहिनीहरू पनि विभिन्न कुलतमा लागेको भन्ने सुनिन्छ। तर कुलतमा लाग्न मानिस किन बाध्य हुन्छ या कुलतमा कसरी लाग्न पुग्दछ? या आजको व्यस्त एउटा सामाजिक परिवेश पनि छ, विभिन्न खालका समस्याहरू मानिसहरू भोगिरहेका छन्। हरेक उमेर समूहका युवाहरू विभिन्न खालका समस्यामा पर्ने गरेका छन् र नेपाल प्रहरीले पनि यस विषयमा विभिन्न खालको अनुसन्धानहरू गरेको छ, विभिन्न खालको प्रतिवेदनहरू बाहिर ल्याएको छ। र आज हामीले नेपाल प्रहरीले पनि यो खालको कुलतमा लागेका विभिन्न खालका अवस्थाका मानिसहरूलाई कसरी चाहिँ यसलाई उसलाई सकारात्मक जीवनतर्फ अगाडि लिएर गइरहेको छ भन्ने कुरामा नि आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी नारकोनन् नेपालले लामो समयदेखि नेपालमा युवाहरूमा देखिएको एउटा कुलतमा लाग्ने प्रवृत्ति र कुलतबाट उनीहरूलाई फर्काएर एउटा सामान्य जीवनयापनमा फर्काउनको लागि उहाँहरूले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ नारकोनन् नेपालले। आज हामी अन्तर्राष्ट्रिय नारकोनन् अमेरिकाका दक्षिण पूर्वी एसिया प्रमुख र नेपाल प्रहरीका पूर्व एसएसपी बसन्तराज कुँवरसँग आज हामी कुराकानी गर्नेछौँ। प्रहरी सङ्गठनभित्रका पनि कुराकानी गर्नेछौँ र एउटा मानव जीवनसँग जो एउटा सिभिल नागरिक र प्रहरीका विभिन्न खालका समस्याहरू हुन्छन् त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। र आज हाम्रो ठुलो सङ्ख्यामा युवाहरू विदेश जान बाध्य छन्, विभिन्न समस्याहरूमा परेका हुन्छन्। उनीहरूलाई कसरी एउटा सकारात्मक जीवनमा ल्याउने, कसरी एउटा आत्मनिर्भर बनाउने, एउटा उद्यमशीलतामा ल्याउने भन्ने विभिन्न कुराहरू हामी गर्नेछौँ। र स्कुल जीवनदेखि कलेज जीवनका विभिन्न परिवेशसँग रहेका युवाहरूको बारेमै आज हामी कार्यक्रमलाई केन्द्रित गर्ने प्रयास गर्नेछौँ। हामीसँग नेपाल प्रहरीका पूर्व एसएसपी बसन्तराज कुँवर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ नारकोनन् नेपालमा लाग्नुभएको लामो समय भयो, नारकोनन् नेपालको संस्थापक पनि हुनुहुन्छ, जो स्थापना पनि गर्नुभयो। के रहेछ नारकोनन् नेपाल? तपाईँ लाग्दाखेरिको अनुभव त देख्नुभयो, युवाहरूसँग दिनरात काम गर्नुभएको छ, समस्या देख्नु भएको छ, प्रहरीमा बस्नुभयो, प्रहरीका विभिन्न सङ्गठनमा बसेर काम गर्नुभयो होइन, र नेपाल प्रहरी सङ्गठनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
अब यो नार्को भने लट्ठाउने अथवा ड्रग्स भइहाल्यो, नन भने नखानु अथवा नलिनु। नारकोनन् अमेरिकाको एउटा ज्यादै प्रतिष्ठित संस्था हो जसले यो विश्वलाई नै ड्रग फ्री बनाउन प्रयास गर्छ। ड्रग्स भन्नाले लट्ठाउने कुरा अहिले मैले भनिरहेको चाहिँ त त्यसकारण नारकोनन् चाहिँ यो लट्ठाउने कुराहरू रक्सी, गाँजा, ब्राउन सुगर भन्ने यस्ता 3500 कुराहरूले लट्ठाउँछ भन्छन्। यी कुराहरूबाट समाजलाई कसरी जोगाउने, देशलाई कसरी जोगाउने भनेर अन्तर्राष्ट्रिय स्तरमै काम गर्छ यसले। र म चाहिँ दक्षिण पूर्वी एसिया हेर्ने भए भएर म चाहिँ यता हेर्छु र नारकोनन् नेपाल भन्ने नेपालमा जुन स्थापना भयो एउटा फ्रेन्चाइजको रूपमा, यो मेरै कारणले आएको हो। र अहिले हाम्रो फोकस चाहिँ कसरी सरकारलाई मद्दत गर्न सकिएला, कसरी यो स्थानीय सरकारहरूलाई मद्दत गर्न सकिएला, कसरी समाजलाई मद्दत गर्न सकिएला ताकि एउटा ड्रग्स मुक्त समाज होस् भनेर काम गरिरहेको छौँ। किनकि ड्रग्स छ भने अपराध छ, 80% अपराधको कारण त्यही हो। ड्रग्स छ भने डोमेस्टिक भायोलेन्स छ, 99% डोमेस्टिक भायोलेन्सको कारण त्यही हो। ड्रग्स छ भने रोग छ, HIV, hepatitis सीदेखि त्यसका स्रोत त्यही हो। ड्रग्स छ भने आतङ्कवाद पनि छ, किनकि आतङ्कवादको सबभन्दा ठुलो फन्डिङ अहिले ड्रग्सबाट भइरहेको छ। र त्यसै कारण यो एउटाले खायो या उसका छिमेकीले खायो भन्ने कुरा होइन, यो समग्र देशको इकोनोमीलाई मात्रै होइन कि सार्वभौम सत्तालाई नै चाहिँ खतरा छ। यो विरुद्ध एउटा सानो संस्था खोलेर कति गर्न सकिन्छ हामी गर्दैछौँ।
तपाईँ नेपाल प्रहरीमा काम गर्नुभएको होइन, एउटा पूर्व प्रहरी पनि हुनुहुन्छ, किन यो क्षेत्रमा कसरी लाग्नुभयो?
होइन, यो चाहिँ म लागे चाहिँ म इन्सपेक्टर हुँदा धेरै वर्ष पहिला एउटा रक्सी खाने मानिस सिपाहीलाई जागिर खोज्नु पर्यो रक्सीकै कारणले, कहिले सुध्रेन। त्यस कारण उसलाई जागिर खोज्ने क्रममा मलाई एउटा दिमागमा के आयो भने के छ यो भित्र यस्तो पावरफुल चिज जुन मैले देखिरहेको छैन।
यसलाई हामीले थुन्छौँ, यसलाई हामीले चाहिँ पानीमा हाल्छौँ, यसलाई हामी वार्निङ दिन्छौँ, तर पनि सुध्रिँदैन।
फेरि ऊ आफै प्रहरी पनि हो।
ऊ आफै प्रहरी हो, युनिफर्ममै लड्छ। त्यस कारण मलाई कस्तो लाग्यो भने केही न केही त छ है, यो रक्सी भन्ने भित्र केही कुरा छ जुन जागिरभन्दा पावरफुल छ, परिवारभन्दा पावरफुल छ, यसलाई थाहा छ यसको कन्सिक्वेन्सेस चाहिँ मलाई खोज्छ भनेर। हो, त्यही सिपाहीको अध्ययनबाट मैले प्रहरीमा ड्रगमा परेका मानिसहरूलाई चाहिँ थुनेर हुँदैन, उपचार गर्नुपर्छ भनेर आसरा भन्ने the first rehab centre, full fledged rehab centre मैले खोले हो। त्यस कारण त्यो बेलादेखि म इन्भल्भ भएको हो, किनकि अरूको लागि ऊ साधारण रक्सी खाने सिपाही मात्रै थियो।
हो। यो म एउटा प्रश्न यहाँलाई राख्न चाहन्छु, यो कति सान्दर्भिक हुन्छ। प्रहरी सङ्गठनमा पनि केही प्रहरीहरू, सबै त भने होइन, केही प्रहरीहरू चाहिँ आफ्नो ड्युटीमै पनि अलिकति मदिराहरू पिउने, मदिरा कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष खाएको हुने, अथवा भनौँ विभिन्न खालका प्रहरी सेवामा रहेकाहरू, अथवा ट्राफिक प्रहरी हुनसक्छ, अन्य प्रहरीहरू हुनसक्छन्, अब नाइट ड्युटी गर्नुपर्ने हुन्छ, त्यस्तोमा अझ सुधार आएन भन्ने एउटा गुनासो सुनिन्छ क्या।
हो, प्रहरी त समाजको एउटा पार्ट भएर समाजमै रक्सी छ। मदिरालाई सामाजिक ड्रिङ्क्स, सोसियल ड्रिङ्क्स पनि भनिन्छ। त त्यसै कारण यो रक्सी भन्ने कुरा, यसको कुरा गर्न थाल्यो भने धेरै लामो छ, किनकि जातले पाएको भन्छ, जातले पाए हुँदैन, त्यो स्ट्रेटेजिकल्ली ड्रग खुवाएको हो कुनै जातले, त्यो बेलाको शासकहरूले कुनै जातिहरूलाई छानेर यिनीहरूलाई माथि आउन नदिनलाई, मूर्ख बनाउनलाई, शोषण गर्नका लागि मतवाला जात बनायो। यो बारे त कुरै लामो चर्चा हुन्छ, त्यसबारे म अहिले जान्न। तर मेरो आफ्नो पर्सनल मान्यता के छ भने, त्यही त मेरो होइन, यसमा मलाई पर्सनल मान्यता है, मेरो व्यक्तिगत मान्यता के छ भने प्रहरी आफैले मादक पदार्थको नियन्त्रण गर्छ अथवा मापसे गर्छ, मापसे रोकथामको जिम्मा प्रहरीलाई छ।
तर प्रहरी आफै पनि कहिलेकाहीँ त्यो मदिरामा मुछिएको देखेको, मदिरा बेचबिखनमा देखिएको होइन,
त त्यसै कारण कानुन कार्यान्वयन गर्ने इकाइहरूले रक्सी खानु हुँदैन। म यो प्रहरीको मात्रै कुरा गरिरहेको छैन, अरूको पनि कुरा गरिरहेको छु। तपाईँ
प्रहरी आफै मापसे गर्छै गर्दैन, मतलब गरेको अवस्था भेटिन्छ हुँदैन।
होइन, प्रहरीले गर्नु हुँदैन। मैले यसमा त स्ट्रङ हुनुपर्ने हो यो रक्सीको मामलामा। जस्तो हामीले पनि देख्यो हाकिमहरू आफै खाने, हामीहरू हाकिमहरू आफै खाने भयो भने अरूले के गर्ने त? तर रक्सीको बारेमा त्यहाँ स्कुलिङ छैन पुलिसभित्र।
प्रहरीका हाकिमहरू पनि खाइरहेको देखिन्छ कहिलेकाहीँ कुनै खाएको ठाउँमा होइन। अब अनि प्रहरीका जवानहरू पनि त्यो अवस्था पनि।
होइन, त्यसको स्कुलिङै छैन भने जस्तो प्रहरी हुनको लागि सलाम यसरी गर्ने, अनुसन्धान यसरी गर्ने पढाइयो, प्रहरी हुँदा रक्सी खाने कि नखाने भन्ने कोर्स छैन नि त। कोर्सै हुनु पर्यो। मैले चाहिँ सकेको भए म यसलाई कोर्सै गर्थेँ भने, तर लजिकल्ली नखाने कुरा आयो क्या यहाँ, डरले होइन, यति यति कारणले तिमी खानु। जस्तो म तपाईँलाई भन्छु है, रक्सी खाने बित्तिकै सुन्नुहोस् है, अनुभूति हुँदैन, अनुभूति लेस हुन्छ। त्यस कारण रक्सी खानेलाई स्वास्नी कुट्छ, अरू बेला कुट्दैन नि। रक्सी खाने बित्तिकै अनुभूति लेस भयो। अनुभूति भनेको माया, दया, प्रेम, स्नेह, इज्जत। प्रहरीले खायो भने के हो त? प्रहरी अनुभूति लेस भइदियो भने के गर्ने भयो त? उसले त आफ्नो पावरको त मिसयुज गर्ने भयो, उसले त यातना दिने भयो। रक्सी खाने बित्तिकै डिसिजन गर्ने क्यापासिटी हुँदैन। डिसिजन गर्ने क्यापासिटी नहुने बित्तिकै उसले के गर्ने भयो त? आफूसँग भएको अधिकार, आफूसँग भएको हतियारहरूको मिसयुज गर्ने भयो। रक्सी खाने बित्तिकै इन्टेलिजेन्स प्रयोग गर्न सक्दैन। त्यो इन्टेलिजेन्सै प्रयोग गर्न नसक्ने अफिसरको हातमा डन्डा र अधिकार भयो भने के हुन्छ? रक्सी खाने बित्तिकै सेन्सेसनहरू थाहा हुँदैन। जस्तो रक्सी खाएको मान्छे नजिकै सुतिरहेको हुन्छ, ती फोहोर हुन्छ, तर उसलाई थाहा नै हुँदैन। जब मान्छेको अनुभूति नै ब्लक गर्ने कुराले अनुसन्धान अधिकृत अथवा कानुनको कार्यान्वयन गर्ने मान्छे कसरी हुनसक्छ त? तर हामीले पुलिसमा यो कुरा कहिले पनि बुझाएनौँ, किनकि त्यहाँ कोर्सै थिएन। हामी पनि पढायो हो नि त, त्यहाँ कोर्स थिएन नि त, त्यहाँ रिहेबिलिटेसन भन्ने कोर्स थिएन त्यो बेला, अहिले थाहा छैन मलाई। त्यस कारण रक्सीको बारेमा आइजिपीले पनि पढ्नुपर्छ। सिपाहीको मात्रै कुरा मैले यहाँ गरिरहेको छैन भने रक्सीको बारेमा प्रधान न्यायाधीशदेखि तल्लोभन्दा तल्लो मान्छेले पनि पढ्नुपर्छ। रक्सीका उसमा सबै गृह सचिवज्यूदेखि लिएर सानाभन्दा साना प्रशासकले पनि पढ्नुपर्छ, किनकि उहाँहरू कानुनको कार्यान्वयन गर्नुहुन्छ। अहिले तपाईँ हेर्नुहोस् त, कतै बन्दुक हान्यो बच्चाहरूले, स्कुलमा गोली हान्यो भन्यो भने त्यहाँ पछाडि लट्ठाउने कुराको रोल हुन्छ। त्यो रक्सी होला, गाँजा होला, कुरा एउटै हो कुरा।
र पछिल्लो दिनमा कुलत, ड्रग्स भन्छ नि होइन, विद्यार्थी जीवन युवाहरू अथवा कलेज गएका हुन्छन् अथवा कलेज छोडेका हुन्छन्, कलेज छोडेर बाहिर जाने भन्छन्, अथवा विभिन्न समूहका मानिसहरू कुलतमा किन लाग्छन्? अहिले त विभिन्न खालका व्यक्तिहरू विभिन्न किसिमले लागेको भनेर अभिभावकको, घर परिवारको, स्कुलको पनि गुनासो सुनिन्छ, कलेजको पनि गुनासो सुनिन्छ। अलिकति कुरा बताउनुहोस् न।
अच्छा, म पहिला पहिला जोडेर सिद्धाएर मात्रै यो कुरा गर्छु है। अघि मैले के भने, पख्नुहोस् पख्नुहोस्, म ती टुङ्गाइदिन्छु।
रक्सीको विषयमा तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा राख्नुभयो,
तपाईँले अमेरिकामा स्कुलमा गोली हान्यो बच्चाहरूलाई भन्नु या नगरकोटमा सेनाको मान्छेले गोली हान्यो भन्नु, दुइटैको पछाडि हेर्नुहोस् लट्ठाउने कुरा छ। कसैले रक्सी खा होला, कसैले कोकिन खा होला, जे खाएको। अब यो लट्ठाउने कुराहरू तीन किसिमका छन्, एउटा वैध, एउटा अवैध, एउटा कन्ट्रोल। वैध बेच्न पाइने, जस्तो नेपालमा रक्सी वैध भयो, तर अरबमा त भएन, त्यहाँ त थुन्छ। त्यसकारण वैध भएका कुराहरूलाई त वैधवालाले प्रमोसन गर्ने भए, तपाईँकै टेलिभिजनमा आड आउन सक्ने भयो रक्सीको, किनकि वैध छ। कन्ट्रोल भनेको डाक्टरले लेखिदियो भने पाइने, यो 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 औषधिहरू चाहिँ डाक्टरले नलेखी पाउँदैन भनिदियो भने कन्ट्रोल भयो। तर कन्ट्रोल कसले गरिदिनु पर्यो त? औषधि पसलेहरूले गरिदिनु पर्यो। त्यहाँ अलिकति बढी पैसा दिएर उहाँहरूले दिनुहुन्छ भने त्यहाँबाट लिकेज हुने भयो। 10 रुपियाँ पर्ने ट्याब्लेटलाई 150 दिन्छु भन्यो भने त उहाँले फाइदा लिनुभयो, त्यहाँबाट लिकेज भयो, त्यहाँ पनि मार्केटिङ भयो। तेस्रो अवैध, अवैध भनेको गाँजा,चरेश जुन हाम्रो कानुनले अवैध गर्यो या अर्काको कानुनले अर्को चिज अवैध गरे होला, अवैध भनेपछि बेच्न पाइएन। त्यसै कारण त्यहाँ व्यापारीहरू निस्के। र व्यापारीहरू के का निस्किए त भन्दाखेरि सिमेन्ट व्यापारी भने जस्तै, चाउचाउ व्यापारी भने जस्तै ड्रग बेच्ने व्यापारीहरू निस्के।
अवैध औषधिहरू
म अवैध मात्रै भन्दैन, तिनटै, वैध अवैध सबै। तर पैसा धेरै केमा भयो त? अवैधमा भयो। अरूको त पैसा, अरू त कम्पिटिसन हुने भयो, रक्सी बेच्दा कम्पिटिसन हुने भयो, अवैधमा त कम्पिटिसन हुने भएन। त्यसकारण गाँजा,चरेशहरू चाहिँ यो जुन ब्राउन सुगरहरू जति अवैध छ त्यसका प्राइस भएन, जति भन्दै पनि भयो। जति भन्दै पनि भइसकेपछि उनीहरू मार्केटिङमा कसरी जाने त? सुन्नुहोस् है, यो बडा इम्पोर्टेन्ट कुरा छ। जस्तो तपाईँ र म एकछिनलाई मानौँ गाँजा बेच्न चाहन्छौँ अथवा ब्राउन सुगर बेच्न चाहन्छौँ, हामी कसरी जाने? हामी त होर्डिङ बोर्ड बनाउन सक्दैनौँ, हामी त टिभीमा एड दिन सक्दैनौँ, पसल खोल्न सक्दैनौँ। अब हामीले के गर्यौँ त? यसले फाइदा हुन्छ, उनीहरूको रणनीति के भयो? यसले फाइदा हुन्छ है, गाँजाले फाइदा गर्छ है, ब्राउन सुगरले फाइदा गर्छ है, यो राम्रो भनेर त्यो ग्रुपलाई कहाँ जाने त? ग्रुप कहाँ छ? स्कुलमा छ, कलेजमा छ। अन्त बच्चा घर घरमा खोज्न कहाँ जाने त? एउटा रेस्टुरेन्टमा गयो भने 5 जना भेट होला, एउटा क्रिकेट ग्राउन्डमा गयो भने 26 जना भेट होला। तर I want to see hundreds and hundreds, thousand and thousand group भन्यो भने कहाँ हुने भयो त? स्कुल र college. So they did the marketing in school, college, this is the reason.
हो। यही प्रश्न, School college restaurant जहाँ ग्रुप छ नि त्यहाँ लागु औषध गाँजा,चरेश, ब्राउन सुगर, यहाँले भन्नुभयो ब्राउन सुगरहरू कसरी पुग्छन् त? बजारमा कसरी आउँछ यो
खाने भएपछि बजारमा आइहाल्छ। तपाईँले यसरी बुझ्नु पर्यो, बजारमा त्यति मात्रै आउँछ जति खान्छन्।
माध्यमको त
र त्यसकारण तिनवटा ग्रुप छ, म भन्छु तिनवटा ग्रुप छ।
त्यो कहाँबाट आइरहेको छ?
एउटा नखाने ग्रुप छ,
यसपछि अब एउटा कुरा म जोड्न चाहेँ, आज नेपालमा चरेस, गाँजा, यहाँले अघि भन्नु आतङ्कवादको चाहिँ हाम्रो भनौँ न एयरपोर्ट अथवा नेपाल एउटा केन्द्रभूमि बन्दैछ, त्यो एउटा ट्रान्जिट पोइन्ट बन्दैछ भन्ने पनि गरेको सुनिन्छ।
त्यो बारे पछि आउँछु, यो तपाईँले गरे प्रश्नको पनि उत्तर दिन्छु। नेपालमा अहिले अब 6 लाख जति मान्छे खाने छन्, खानेलाई त सप्लाई गर्नै पर्यो, त्यो त ल्याउनै पर्यो। खानेले माग गर्छ, यहाँ भएन भने ऊ इन्डियामा गएर किन्ला वा अन्त गएर किन्ला, तर उसलाई चाहियो चाहियो चाहियो। अहिले बिहारमा रक्सी बन्द गर्यो होइन, तर के गर्ने त? सबै नेपाल आएर खाइरहेछ नि त। त्यसै कारण यो 6 लाख, यो बडा इम्पोर्टेन्ट कुरा छ है। यतापट्टि 6 लाख 3 करोड हामी मान्छे छौँ भने 6 लाख घटाएर 2 करोड 94 लाख खाएका छैनन्। तपाईँ हामी व्यापारी हो भने तान्ने हो त, यो नखाएको ग्रुपबाट तान्ने हो नि त, नखाएको ग्रुपबाट नै तानेर यता ल्याउने हो। नखाएको ग्रुपबाट तान्नेलाई चाहिँ न्यू मार्केटिङ भयो, यो न्यू मार्केटिङ भयो। हामी थप लागु औषध प्रयोगकर्ता एड गर्दैछौँ, खाएकोलाई सप्लाई गर्दैछौँ। अब नखाएकोलाई तपाईँले कटआउट गर्नुभयो भने पनि खाएकोले त डिमान्ड गर्छ। त डिमान्ड कहाँबाट आउँछ त भन्दाखेरि तपाईँले लठाउने कुरा खाने हो। यो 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 धेरै नेपालीहरूले, दाजुभाइले यो बुझोस् है कुरा, सबैले बुझ्नुहोस्। तपाईँ भात भएन भने रोटी खानुहुन्छ, रोटी खाएन भने चाउचाउ खानुहुन्छ, चाउचाउ पनि भएन आँप खानुहुन्छ। तपाईँ अघाउन त एउटा खानेकुरा खाइहाल्नुहुन्छ नि। त्यस्तै तपाईँ लठिने कुरा खाँदाखेरि तपाईँलाई ब्राउन सुगर मनपर्छ, त्यो पाउनु भएन भने तपाईँ रक्सी खानुहुन्छ।
रक्सी मन परेन तपाईँ के अरे कोकिन खानुहुन्छ, कोकिन मन परेन तपाईँ ट्याब्लेट खानुहुन्छ, लठाउने कुरा खानुहुन्छ। यो लठाउने कुरा मध्ये गाँजा नेपालमै भइहाल्छ, हो, चरेस नेपालमा भइहाल्छ।
एउटा प्रश्न छ, जस्तो आज गाँजा,चरेश नेपाली बजारमा कसरी आइरहेको छन्, प्रहरीले पत्तो पाउँछै पाउँदैन अथवा हाम्रो नियामक निकाय।
तपाईँ बाटोमा हिँड्दा गाँजा देख्नुहुन्न? उम्रे देखेको छैन? तपाईँको घरमा हेर्नुहोस् त, दाहिने ती उम्रे छ नि। नेपालमा गाँजा त प्राकृतिक,
तर आज हाम्रो सांसदज्यूहरूले पनि गाँजा खेती गरौँ, यसलाई चाहिँ प्रोत्साहन दिउँ भन्ने कुरा पनि छ।
त्यो पछिको यो तपाईँको प्रश्नको अर्को प्रश्न भयो, त्यहाँ पनि म आउँछु। अहिले तपाईँले के बुझ्नुहोस् भने गाँजा,चरेश आदि इत्यादि निद्रा लाग्ने औषधि, खोकीका औषधि जसमा लठाउने कुरा छ त्यो त नेपालमै भन्छ नि, नेपालमै छ। अब अफिम थिएन नेपालमा, अब अस्ति भर्खर पेपरमा पनि देख्नुभयो अफिम फाँडेको, यो कुन चाहिँ जिल्लामा, मलाई ठ्याक्कै जिल्ला थाहा भएन, यो रोल्पा रुकुमतिर पनि अफिम रोप्न थालेको छ। भनेपछि अब ब्राउन सुगर, हिरोइन, मर्फिन भने पनि हाम्रै देशमा छ। भनेपछि बाहिरबाट अहिले आउने भनेको त साउथ अमेरिकाबाट आउने सेता कोकिनहरू, त्यो विशेष किसिमका याबा, एलएसडी भन्ने खालका ट्याब्लेटहरू आउला, तर एभरेजमा हाम्रो 70-80% सेवन हुने गाँजा,चरेश आदि इत्यादि त नेपालमै बन्छ, बाँकी भारतबाट आउँछ, केही 10% जति विदेशबाट आउँछ।
एउटा कुरा, त्यस्ता औषधिहरूको यहाँ नाम लिनुभयो, त्यस्ता औषधि बिक्री गर्ने औषधि पसल विक्रेता एउटा कुरा, गाँजा यहाँले भने ब्राउन सुगर, चरेस सप्लाई गर्ने त्यस्ता एउटा सङ्गठित समूह त प्रहरीलाई थाहा छ नि थाहा छैन?
होइन,
कारवाही किन हुँदैन भनेको?
तपाईँ पहिला यहाँ कारवाही गरे पनि केही पनि हुँदैन भने तपाईँ ड्रग एडिक्सनमा परेका मानिसहरूलाई उनीहरू राति ड्रग पाएन भने निदाउँदैनन्, सिक हुन्छन् भने उनीहरूले खोज्छन्। तपाईँको प्रब्लमको सल्युसन चाहिँ माथिबाट रोक्ने होइन, तलबाट सिद्धाउनुहोस्, तलबाट पनि सिद्धाउँदै जानुहोस्। तपाईँ एकछिनलाई कल्पना गर्नुहोस्, अहिले हामीहरूको 2,50,000 जतिलाई उपचार गर्नुपर्ने छ, ती परे अब के गर्नु, जानेर परे नजानेर परे, स्कुलमा हिसाब पढायो, अङ्ग्रेजी पढायो, गाँजा पढाएन, घरमा चाहिँ डाक्टर हुनुपर्छ र इन्जिनियर हुनुपर्छ भन्ने कुरा भयो, एडिक्सनको कुरो भएन। तपाईँको बच्चाको लागि कुरा गरेको छैन होला अहिलेसम्म एडिक्सनको बारेमा तपाईँले, पऱ्यो त भोलि पर्छ त हो, किनकि तपाईँले कुरै गरेको छैन नि त, तपाईँले किताबै ल्याएको छैन, तपाईँले विज्ञानको किताब छोरालाई किनिदिनु भयो, गाँजा खानुहुन्न भन्ने किताब त किनेको छैन नि त तपाईँको घरमा। त्यसैले तपाईँ हामीले गरे
त्यसको लागि लागु औषध सम्बन्धी हाम्रो पाठ्यक्रमहरू
पाठ्यक्रममा राख्नुहोस् आफूले कुरा, जसरी तपाईँलाई डाक्टर होस् या नहोस् मेरो बच्चा यसरी एमए पास गरोस् भन्ने चिन्ता छ, ड्रगमा नपरोस् भन्ने पनि त चिन्ता हुनु परेन, छैन नि त तपाईँलाई, मलाई छैन नि त।
आज यो विषयमा स्थानीय तहहरूले पनि गर्न सक्छन्, काम गर्न सक्छन्।
हो, त्यही म भन्छु। अहिले तपाईँ ड्रग रोक्न चाहनुहुन्छ भने 5वटा काम गर्नुहोस्। यो चाहिँ अन्तर्राष्ट्रमा गरे पनि यही हो, म जहाँ यो कुरा सबैलाई बुझाउन चाहन्छु। नखाएकालाई खान नदिनुहोस्। यदि नेपालमा 3 करोड मान्छे छौँ, 6 लाख परिसके भने 2 करोड 94 लाख परेका छैनन्, बचाउँ। तिनलाई चाहिँ एउटा पनि झर्न नदिउँ मुनतिर। अब 6 लाखलाई डिल गर्ने कुरा आयो। दोस्रो, ती 6 लाख को हुन् चिनौँ, पहिचान गरौँ। चिन्दै चिनेन भने के हुन्छ? ऊ लुकेर बसिरहेछ, ऊ लुकेर खाइरहेछ, बाउ आमालाई सुद्धा 1.5 देखि 2 वर्षसम्म थाहा छैन, किनकि पहिला त्यो घरमा त्यस्तो परेको छैन। तर 4वटा लक्षण देख्यो भने हामी अनुमान गर्न सक्छौँ, दुब्लाउँदै गयो, पढाइमा कमजोर हुँदै गयो, राति सुत्दैन, बिहान अबेरसम्म उठ्दैन, व्यवहार बदलिया छ भने तुरुन्त हामीले टेस्ट गर्नुपर्छ। तर हामीहरू बुझ्दैनौँ, 1.5 वर्ष 2 वर्षसम्म लुक्छ, लुकेपछि उसले अरूलाई खुवाउँछ 2-3 वटा 9वटा। त्यसै कारण नखाएकालाई चिनौँ, पख्नुहोस्, यो सिद्धाउनुपर्छ। चिनेकोलाई उपचार गरौँ। नम्बर 3, चिने मात्रै के गर्ने, उपचार नगरे त ऊ आउँदैन। उपचारबाट फर्केपछि फेरि खान नदेऊ र बेचबिखन गर्नलाई कारवाही गरौँ। पुलिसले गर्ने भनेको यो 5वटामा 20% मात्रै काम हो। पुलिसले पुरा काम गर्यो भने ड्रग 20% रोकिन्छ, 80% रोकिन्न। किनकि उसको काम नखाऊ भन्दै हिँड्ने होइन, उसको काम खाएकोलाई पहिचान गर्ने होइन, ऊ त एक्सन भएपछि, कानुन तोडिएपछि मात्रै आउने मान्छे हो। त्यसकारण हाम्रो योजना यो 5वटैमै हुनु पर्यो।
यसको लागि हाम्रो घर परिवार विद्यालयले काम गर्न सक्छन् नि त, सक्दैनन्?
सानो एउटा अङ्ग त्यो पनि हो। घर परिवारले के केमा काम गर्न सक्छ त भन्दा आफ्नो घरमा किताब राख्न सक्छ ड्रगका, यो कारण खानु हुँदैन। जसरी किताब त राखिदिनु पऱ्यो नि, नलेज त हुनु पऱ्यो नि, आमा बाउले गएर चाहिँ कतै अध्ययन त गर्नु पऱ्यो नि, प्रवचनहरू त सुन्नु पऱ्यो नि। सुन्दै नसुनी कसरी हुन्छ? तपाईँ के पनि नगरिकन त्यो काम हुन्छ? तपाईँ आज कृषि गर्ने हो भने नि त जानुपर्ने होला नि त, कहीँ सुन्नुपर्ने होला, ट्रेनिङ गर्नुपर्ने होला, अर्काको हेर्न जानुपर्ने होला। हामी हाम्रो बच्चाहरू ड्रग फ्री होस् भन्ने, समाज ड्रग फ्री होस् भन्ने, राज्यले ड्रग फ्री भन्ने, तर काम चाहिँ केही पनि नगरी कसरी हुन्छ? काम यही 5वटा गरौँ न।
त्यो योजना हामी गर्छौँ नि। हामी त अन्तर्राष्ट्रमा चाहिँ ख्याति कमाएकै मान्छे हो नि त, तर हामीलाई त बोलाएको छैन कसैले। हामी बनाउँछौँ नि योजना। नेपाललाई कसरी रोक्ने?
भगवान् सर, एउटा कुरा जस्तो यहाँ नारकोनन् नेपालको संस्थापक हुनुहुन्छ, लामो समय यसमा बिताइसक्नुभयो, एउटा कुरा भन्नुहोस्, यति बेलाको नेपाली समाजमा कति मान्छे, कस्ता खालका मान्छे यो यसको कुलतमा फसिसके, कतिको यहाँले उपचार गरिरहनु भएको छ, उपचार गर्दै गर्दाको अनुभव के छ, थोरै बताउनुहोस् न।
नेपालमा 6 देखि 9 लाख मान्छेहरू ड्रग लिन्छ है। त्यसमध्ये रेकर्डेड भएका 1,13,000 छन्, जसलाई हामी तथ्याङ्क भन्छौँ। रेकर्डेड भनेको जेलमा परे, रिह्याब गए, रेकर्डेड भए। अहिले तत्काल उपचार रेकर्डेड भए पनि उपचारमा आएका मान्छेलाई सोध्यो भने तिमी कतिवटा ग्रुप थियौ र कतिजना उपचारमा गयो भने 9मा 1 देखिन्छ। 9 जनाको ग्रुपमा 1 जना गएको एभरेजमा देखिन्छ। भनेपछि 8 जना बाहिरै छन्, रेकर्डमा परेका छैनन्। मेरो अनुमानमा नेपालमा 6 लाख मान्छे ड्रग एडिक्ट छ अहिले। वर्षको 72,000 नयाँ इन्ट्री भइरहेको छ र नेपालमा उपचारको क्यापासिटी चाहिँ वर्षको 7,000 छ। त्यसै कारण उपचारले ड्रग रोकिँदैन। आज बाउ कुट्दैछन्, आमा कुट्दैछन्, कहाँ जाने? पुलिसले लिँदैन, प्रधानमन्त्रीले लिँदैनन्, गृहमन्त्रीले लिँदैनन्, वडा अध्यक्षले लिँदैनन्। पुलिसले होइन होइन यो त हामी लिने होइन भन्छ। अनि त्यो बाउ आमा जाने कहाँ त? जाने एउटा ठाउँ रिह्याबै हो। मलाई मार्न लाग्यो एकछिन राखिदिनुहोस्, मलाई कुट्न लाग्यो एकछिन राखिदिनुहोस्, कहाँ कहाँ भन्ने त? त्यसकारण कमसेकम 7,000लाई जे जस्ता भए पनि रिह्याबहरू खुले राखिदिए, जिम्मा लिइदिए। ती कस्ता हुनुपर्थ्यो, त्यसमा कति चाहिँ एक्सपर्टिज चाहिन्छ, त्यो अर्कै कुरा हो।
रिह्याबबाट फर्केर आएकाहरूले अलिकति पीडा छ त्यहाँ, अलिकति भोलि बढी कष्ट गरिदिए, अलि सजाय दिए भन्छन् नि त, त्यो गुनासो पनि छ।
होइन, त्यो पनि म कुरा गर्छु। अहिले भएको 7,000, तपाईँको पहिलो प्रश्न सिद्धिया छैन। अहिले भएका 7,000 रिह्याबको क्यापासिटी, 6 लाख बाहिर मान्छे, 2,50,000 चाहिँ उपचार गरेन भने आजै खतम भोलि खतम अथवा रोग व्याध अनेक मानसिक समस्यामा जाने समस्या भएको हुनाले तपाईँको स्थितिमा अहिले 36 लगभग 50,000 महिला पनि छ, केटीहरू पनि त्यसमा परिसक्नु भएको छ र अहिलेको स्थिति हेर्दाखेरि चाहिँ बढ्दो ट्रेन्डमा छ। अब तपाईँले भनेको प्रश्नको उपचारबाट आएपछि पनि मान्छेले किन खान्छ, अस्पतालबाट आएपछि पनि बिरामी किन हुन्छ, कलेजमा गएको नि फेल किन हुन्छ, ट्युसन त राखेको थिएँ तर सब्जेक्टमा फेल किन भयो? यसको कारण चाहिँ अर्को छ। फेरि उपचारबाट आएका मानिसहरूले आफ्नो जीवनमा सर्टेन कुरा परिवर्तन गर्नुपर्छ।
उपचारमा पनि पीडादायी भयो भन्ने पनि गुनासो भएर एउटा प्रश्न राखेको मैले।
उपचारहरू संसारमा 8वटा मोडल छ, प्राय मोडल छ नि त्यति त। एउटा मोडल मारिदिने, फिलिपिन्समा मारिदिन्छ। सिङ्गापुर, इन्डोनेसिया, हङकङले मोडल चाहिँ जेलमा राख्ने राख्यो, उपचार केन्द्र भने पनि जेलै हाल्ने। अमेरिका, बेलायत, अस्ट्रेलियाहरूले जहाँ चाहिँ ड्रग खान ह्युमन राइट भनेर परेको थियो त्यहाँ चाहिँ बरु सरकारले ड्रग खान दिउँ ताकि यसले चोरीचारी नगरोस्, मेथाडोन, बिप्रोनर्फिन भन्ने सरकारले पनि ड्रग दिने जुन नेपालमा नि छ, त्यो एउटा मोडल भयो, यहाँ पनि छ। अर्को मोडल भनेको साइकाट्रिक भयो, उनीहरू मानसिक रोगी हुन्, रोगीको औषधि खुवाइदिउँ, सुताइदिउँ ताकि यसले आफू र अरूलाई क्षति नगरोस्। यी चार। पाँचौँ मोडल भनेको ड्रगमा परेका मानिसहरूले नै उनीहरूलाई सुधार्न सक्छन्, आपसमा बसेर एकले अर्कोलाई मद्दत गरौँ, नार्कोटिक एनोनिमस मोडल भयो। त्यो अन्तर्गत नेपालमा 150वटा सेन्टर छ।
उनीहरू के कारणले यो कुलतमा फस्दा रहेछन् सर? हामी थोरै समय भएको हुनाले मैले धेरै प्रश्न गरेँ तपाईँसँग एकैचोटि।
पढ्न त हुन्छ। यो त्यसैमध्ये हामीले पहिला यो कुनै सुध्रियो सुध्रेन, यातना दियो दिएन भन्ने कुरा चाहिँ केमा निर्भर गर्छ भने पहिला त्यो रिह्याबको मापदण्डमा छ कि छैन, कुन मोडलमा छ, यी कुराले तय गर्छन्। अब पछिको तपाईँको तर तपाईँले रिह्याब लानु भएन भने तपाईँसँग विकल्प के छ त? ल एकछिनलाई मानौ सबै रिह्याब बदमास छ, कुट्छ, तपाईँसँग त्यति बेलामा तपाईँसँग भएको विकल्प के त? घरमै राखेर आफै कुटाइ खाएर बस्ने? त त्यस कारण हामीले रिह्याबलाई दोष लाउनुभन्दा रिह्याबको बेटर पार्टहरूतिर हेर्नुपर्छ।
राम्रो रिह्याब सेन्टर जानै पर्यो,
र होइन, रिह्याब जस्तो होस् जानै पर्ने अवस्था छ र रिह्याबलाई स्ट्रेन्थेन गर्ने, रिह्याबलाई विश्वास गर्ने, रिह्याबलाई सहयोग गर्ने गर्नुपर्छ सबैले,
रिह्याबलाई अलिकति एउटा मर्यादित पनि बनाउनु पर्ने आवश्यक
मर्यादित पनि बनाउनुपर्छ।
होइन। अब जस्तो यहाँले धेरै कुराहरू गरिसक्नु भएको छ, यसले मानसिक समस्या ल्याइरहेको छ, एउटा भनौँ न युवाहरू यसरी एउटा कुलतमा फसिरहेका छन् भन्दै गर्दा यसको समाधान के त, निकास के त?
अर्को यसको निकास चाहिँ सरकारले गर्ने हो, किनकि संविधानमै भनेको छ, स्वास्थ्यको जिम्मेवारी सरकारको। त्यस कारण सरकारले मास्टर प्लान बनाएर, जसरी उहाँहरूको सरकारको एउटा मास्टर प्लान हुन्छ, म सीमा यसरी जोगाउँछु, म जङ्गल यसरी जोगाउँछु, म युवाहरूलाई यसरी गर्छु भनेर मन्त्रालयहरू बनाएका छन्। ती मन्त्रालय अन्तर्गत यो गृह मन्त्रालय अन्तर्गत परेको छ ड्रग्सको विषय। र ड्रग्सको विषय मलाई लाग्छ गृहभन्दा स्वास्थ्यको अन्तर्गत पर्नुपर्छ। रिहेबिलिटेसन पार्ट चाहिँ त्यहाँनिर अलिकति मिलेको छैन, हामीहरू कुरा उठाइरहेछौँ। मन्त्रालयले पहिला मास्टर प्लान बनाओस् र हामीहरू त्यो कम्पोनेन्टमा आफ्नो काम गर्छौँ।
लामो समय तपाईँले यो जीवनमा बिताउनु भयो होइन, रिह्याब सेन्टरको अवस्था, अहिले कुलतमा लागेकाहरूलाई एउटा आफ्नो जीवन सामान्य जीवनमा फर्काउने तरिकाहरू हो। मानिस कुलतमा लाग्यो, उसलाई कसरी एउटा सामान्य जीवनमा फर्काउन सकिन्छ? आज विभिन्न उमेर समूहका व्यक्तिहरू देखिन्छ होइन, विवाहित मान्छेहरू पनि, अविवाहित मान्छेहरू पनि, अलि उमेर पाका भएकाहरू पनि गएको देखिन्छ, घर परिवारमा पिरलो भएको छ नि त। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई यो समस्या भोगिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू नम्बर 1, आफ्नो आफ्नो घरमा बालबच्चा छ भने ड्रग्सको कुरा गर्नुहोस्। 8 क्लासबाट खुवाउँछ प्राय, त्यो टार्गेट ग्रुप चाहिँ 8 क्लास हो, 8 देखि 12, 10+2 सम्म। विदेश पठाउनुहुन्छ भने विचार गर्नुहोस् र 4वटा काम चाहिँ गर्नुहोला। म यति मात्र भन्छु अहिले। 8 क्लासभन्दा माथि प्रत्येक वर्ष ड्रग टेस्ट गर्नुहोस्, यो युरिन किट हुन्छ पिसाब जाँच्ने, ड्रग टेस्ट गर्नुहोस्। विदेश पठाउँदा, बिहा गर्दा ड्रग टेस्ट गर्नुहोस्, जागिर खुवाउँदा, जागिर लिँदा ड्रग टेस्ट गरिदिनुहोस्। र दुब्लाउँदै गएको छ, राति सुत्दैन, बिहान उठ्दैन, व्यवहार बदलिएको छ र पढाइमा कमजोर छ भने त तुरुन्तै नारकोनन् हेल्पलाइन अथवा कुनै सेन्टरमा गएर हेरिहाल्नुहोस्। मलाई लाग्छ 90% ड्रगमा परेको हुनसक्छ।
हस्, तपाईँको निकै राम्रो सुझाव सल्लाह एउटा सरकारलाई पनि छ, स्थानीय तहलाई पनि छ, सम्पूर्ण एउटा प्रहरी सङ्गठनदेखि नै छ, प्रहरी, नागरिक समाज, स्थानीय तह, प्रादेशिक तह होइन, सङ्घीय सरकारले ध्यान दिनुपर्ने कुरा अत्यन्त गम्भीर रूपमा उठाउनु भएको छ। पाठ्यक्रममा पनि राख्नुपर्छ भन्नुभयो र यो छोटो समयमा पनि धेरै कुरा राख्नुभएको छ। समय अभावले धेरै कुरा गर्न भ्याइएन, तर महत्त्वपूर्ण सूचना दिनुभयो, यसको लागि धन्यवाद। हस् दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले लागु औषधमा हाम्रा युवाहरू र विभिन्न समूहका मानिसहरू किन फस्दैछन्, राज्य किन बेखबर छ र बेलैमा हाम्रा एउटा विश्वविद्यालय, शिक्षालय, सरकार, प्रादेशिक सरकार, स्थानीय तह यसमा गम्भीर हुन सकेनन् भने हाम्रा युवा जनशक्ति यो क्षेत्रमा फस्न सक्छन्। यसतर्फ गम्भीर हुने बेला भइसकेको छ। हाम्रो घर परिवारमा कसरी आफ्ना घर परिवारका सदस्यहरू कुलतमा फस्दैछन् हामी आफैले पहिचान गरौँ, राज्य त्यसमा अझ बढी जिम्मेवार बनोस् भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग नेपाल प्रहरीका पूर्व एसएसपी हुनुहुन्थ्यो आज हामीसँग बसन्तराज कुँवर, उहाँ अन्तर्राष्ट्रिय नारकोनन् अमेरिकाको दक्षिण पूर्वी एसियाका नेपाल प्रमुख पनि हुनुहुन्छ, पूर्व प्रमुख पनि हुनुहुन्छ र राष्ट्रिय प्रहरी सङ्गठनका पनि पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको समय र विचारको लागि पनि धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्न आजलाई पुरा भएको छ। हामी बिदा चाहन्छौँ। नमस्कार।